नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठाउने गर्छौँ र सँगसँगै सरोकार राख्ने पक्षहरूसँग राजनीतिक विश्लेषक, अर्थविद लगायतको धारणा समेत लाइभ मार्फत प्रस्तुत गराउने गर्छौँ। कार्यक्रममा फेरि पनि हवाई दुर्घटनाको एउटा दुःखद खबर पस्किनुपर्ने समय आएको छ। नेपाली हवाई उडानमा एउटा दुःखद खबर थपिएको छ। आज दिउँसो 2:30 बजे आसपासमा एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 6 स्थित सूर्यचौर गुर्जेमा दुर्घटनाग्रस्त भएको छ। एयर डाइनेस्टीको हेलिकप्टर जुन नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 स्थित सूर्यचौर गुर्जेमा जुन दुर्घटना भएको छ, यो दुर्घटनाग्रस्त भएको हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडान भरेका थिए र चालकसहित 5 जना सवार हेलिकप्टर जुन दुर्घटना भयो, यसमा 4 जनाको शव प्रहरीले फेला पारेको छ र यसमा चिनिया नागरिक रहेको प्रारम्भिक जानकारी प्रहरीले हामीलाई गराएको छ। एयर डाइनेस्टीको हेलिकप्टर बुधबार दिउँसो 1:54 काठमाडौँबाट रसुवाको स्याप्रुबेसीका लागि उडेको थियो। जुन यो स्याप्रुबेसीका लागि काठमाडौँबाट स्याप्रुबेसीका लागि 1:54 उडेको हेलिकप्टर करिब दिउँसो 2:30 बजे आसपासमा नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 स्थित सूर्यचौर भनिने गुर्जे क्षेत्रमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो र 5 जनाको शव प्रहरीले निकालेको छ र घटनास्थलमा पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत जाँदै हुनुहुन्छ। पर्यटन तथा नागरिक उड्डयन तथा पर्यटन मन्त्री समेत घटनास्थलमा गएको जानकारी हामीले प्राप्त गरेका छौँ र एउटा दुःखद खबर फेरि पनि पस्किनु परेको छ। नेपाली आकाश असुरक्षित हो कि चालकको मानवीय कमजोरीको कारण हो वा मनसुनी प्रभाव एयरलाइन्सकै कन्डिसनको कारण हो भन्ने विषयमा विभिन्न प्रश्नहरू उब्जिरहेका छन्, जसका कारण युरोपेली युनियनले नेपाली हवाई आकाशलाई जुन असुरक्षित भन्दै ब्ल्याक लिस्टेड गरेको छ, कालो सूचीमा राखेको छ, यसलाई हटाउने विषयमा सरकारी तवरबाट पहल पनि भइरहेको छ। तर एकपछि अर्को गर्दै हवाई दुर्घटनाका श्रृङ्खलाहरू बढिरहेका छन्, जसका कारण हाम्रो नेपाली आकाश असुरक्षित छ भन्ने भाष्य अन्तर्राष्ट्रिय जगतमा परिरहेको छ। 2 साता अगाडि मात्रै सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको थियो। क्याप्टेन बाहेकका 18 जनाले जीवन गुमाउनु पर्यो, त्यो पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको परिसरभित्रै। यो एउटा दुःखद काली लाग्दो दुर्घटनाको 2 साता पुग्दा नपुग्दै फेरि अर्को हवाई दुर्घटना बेहोर्नु परेको छ। दिउँसो 2:30 बजे आसपासमा जुन पहाडमा ठोकिएर दुर्घटना भएको भनेर बताइएको छ। घटनास्थलमा सुरक्षाकर्मी लगायत उद्धार टोली पुगिसकेको अवस्था छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत घटनास्थलमा जाँदै गरेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र घटनास्थलबाट 4 जनाको शव सङ्कलन गरिएको भनेर प्रहरीले जानकारी दिएको अवस्था छ भने 5 जना चालकसहित 5 जनाको निधन भएको अवस्था छ। जुन यो घटनास्थलको दृश्य हामी नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 स्थित सूर्यचौर गुर्जेमा हेलिकप्टर एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको स्थलगत वास्तविकता तपाईँलाई हामी बताइरहेका छौँ र अब घटनास्थलमा कस्तो अवस्था थियो, कसरी दुर्घटनामा पर्यो भन्ने विषयको वस्तुस्थिति सहितको स्थलगत दृश्य पनि तपाईँलाई हामी देखाउनेछौँ। त्योभन्दा अगाडि 2 साता अघि मात्रै काठमाडौँबाट पोखरा उडेको सौर्य एयरलाइन्सको विमान दुर्घटनामा 18 जनाले जीवन गुमाउनु परेको थियो। गत साता 2 साता अगाडि बुधबार अर्थात् साउन 9 गते बुधबारका दिन सौर्य एयरको विमान दुर्घटना भएको थियो। 2 सातामै अर्को दुर्घटनाको खबर, दुःखद खबर पस्किनु परेको छ र यसले नेपाली आकाशमा एकपछि अर्को गर्दै हवाई दुर्घटनाका रेकर्डहरू थपिएका छन् र जीवन गुमाउने एउटा तथ्याङ्क समेत एउटा भयावह हुने काली लाग्दो परिस्थिति बन्ने खालको देखिएको छ। जुन एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनासँगै नेपाली आकाशमा 61वटा हवाई दुर्घटना भएको यो संख्या पुगेको छ। यी दुर्घटनामा 61वटा हवाई दुर्घटनामा परेर 920 जनाको ज्यान गएको छ। सन् 1955 यता यात्रुको ज्यान जाने गरी 36वटा आन्तरिक हवाई दुर्घटना भएका छन्। जुन 8वटा अन्तर्राष्ट्रिय विमानहरू नेपाली आकाशमा दुर्घटनामा परेका छन् र 18वटा हेलिकप्टर दुर्घटनामा परेको तथ्याङ्क नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले उपलब्ध गराएको छ। 2079 माघ 1 पछि नेपालमा मानवीय क्षति हुने गरी गत साउन 9 गते बुधबार सौर्य एयरको विमान दुर्घटना भएको थियो। यसपछि 2 साता पुग्दा नपुग्दै फेरि एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 स्थित सूर्य चौर भन्ने स्थानमा दुर्घटनाग्रस्त अवस्थामा छेद विच्छेद अवस्थामा फेला परेको छ र चालक दलका सदस्यसहित 5 जनाको दुखद निधन भएको छ। यो उडान एयर डाइनेस्टीको हेलिकप्टरको उडान भने क्याप्टेन अरुण मल्लले भरिरहेका थिए र यसमा 4 जना यात्रु भने चिनिया नागरिक रहेका छन्। उनीहरूको पहिचान समेत भएको छ। घटनास्थलमा जुन सुरक्षाकर्मी उद्धार टोली पुगेको अवस्था छ भने सँगसँगै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत घटनास्थलमा गएको हामीले जानकारी प्राप्त गरेका छौँ र सरकारले यो विषयलाई जुन सौर्य एयरलाइन्सको विमान दुर्घटनाको पछि जसरी जाँचबुझ आयोग बन्यो, घटनास्थलको वास्तविकताको खोजी यति बेला पनि भइरहेको छ। अब एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाले फेरि पनि अर्को नेपाली आकाशमा एउटा दुःखद खबर पस्किनुपर्ने परिस्थिति पैदा भएको छ। हुन त बारम्बार 1955 यता निकै धेरै दुर्घटनाका एउटा श्रृङ्खलाहरू हामीले नेपाली आकाशमा बेहोर्नु परिरहेको छ। 36वटा आन्तरिक उडानतर्फका विमान दुर्घटनामा परेका छन्। 8वटा अन्तर्राष्ट्रिय विमान दुर्घटनाको एउटा काली लाग्दो अवस्था हामीले झेल्नु परेको छ। 18वटा जुन आज मात्रै दुर्घटनामा परेको एयर डाइनेस्टीको हेलिकप्टर सहित 18वटा हेलिकप्टर दुर्घटनामा परेका छन्। यी दुर्घटनामा परेर 920 जनाले जीवन गुमाउनु परेको तथ्याङ्क सरकारसँग छ। एयर डाइनेस्टीको हेलिकप्टरमा 5 जनाको निधन भएसँगै हवाई दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या 920 पुगेको छ। 920 जनाले हवाई दुर्घटनामा 1955 यता मात्रै जीवन गुमाउनु पर्ने एउटा परिस्थिति बनेको छ। यसले नेपालको पर्यटन उद्योगमा कतै असर त पार्ने होइन, नेपालको हवाई उडान असुरक्षित छ, नेपालका विमानहरू हेलिकप्टरहरू असुरक्षित छन्, उडान भर्न पनि जोखिमयुक्त छन् भन्ने एक खालको जुन भाष्य अन्तर्राष्ट्रिय जगतमा परिरहेको छ, यसले नेपालको आशा गरिएको सम्भावना देखिएको पर्यटन क्षेत्रमा असर पर्ने, पर्यटकको आगमनमा, पर्यटकको घुमफिरमा समेत प्रभाव पर्न सक्ने भन्दै पर्यटन व्यवसायीहरूले चिन्ता व्यक्त गरिरहेका छन्। अब विभिन्न समयमा जाँचबुझ आयोग गठन भएका छन्। छानबिनको विषयमा सरकारले गठन गरेका जाँचबुझ आयोगले प्रतिवेदन पनि बुझाएका छन्। अधिकांशले मानवीय कमजोरी अर्थात् चालकलाई कमजोरी देखाउँदै अन्य कमजोरीहरू लुकाउने प्रयास गरेका छन्, जसका कारण एकपछि अर्को गर्दै दुर्घटनाका रेकर्डहरू बनिरहेका छन्। आखिर चालकको लापरवाही, मनसुनी प्रभावका कारण, तत्कालै परिवर्तन हुने मनसुनी प्रणालीका कारण मात्रै नेपाली आकाशमा हवाई दुर्घटना भइरहेको छ त। अब गम्भीर तरिकाले नेपाली आकाशमा भइरहेका हवाई दुर्घटनाबारे समीक्षा गर्नुपर्ने बेला आएको छ। विज्ञ सहित एउटा छुट्टै जाँचबुझ आयोग, हवाई दुर्घटनापछि जाँचबुझ गर्ने होइन, नेपालको उडान भरिरहेका विमानहरूको अवस्था के छ, उनीहरूलाई सुरक्षित, यी विमानलाई सुरक्षित गराउनका निम्ति के के गर्नुपर्छ र चालकको अवस्था के छ, कुन अवस्थामा चालकहरूले उडान भरिरहेका छन्, यी यावत विषयमा अब गम्भीर समीक्षा गर्नुपर्ने बेला आएको छ, यसलाई सुधार थाल्नुपर्ने बेला आएको छ। जुन आज मात्रै नेपाली आकाशमा एउटा दुःखद दुर्घटनाको खबर थपिएको छ, अर्थात् सौर्य एयरलाइन्सको विमान दुर्घटनाको 2 साता पुग्दा नपुग्दै एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 स्थित सूर्यचौरमा दुर्घटनाग्रस्त भएको छ, जहाँ क्याप्टेन अरुण मल्ल सहित 4 जना चिनिया नागरिकले जीवन गुमाउनु परेको छ। अर्थात् नेपाली हवाई आकाशमा अर्को दुःखद दुर्घटनाको खबर हामीले पस्किनु परिरहेको छ। तपाईलाई हामी दुर्घटना स्थलको स्थलगत वास्तविकता समेत देखाउनेछौँ। कुन अवस्थामा दुर्घटना भएको थियो एयर डाइनेस्टीको हेलिकप्टर, कस्तो थियो दुर्घटनाको अवस्था, घटनास्थल कस्तो थियो, यसका दृश्यहरू यहाँको वस्तुस्थिति पनि तपाईलाई हामी देखाउनेछौँ। जुन एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाले नेपाली हवाई आकाशमा अर्को एउटा दुर्घटनाको इतिहास थपेको छ, अर्थात् दुर्घटना अर्को थप बढेको छ। जुन तपाईले भिडियोमा पनि देखिरहनु भएको छ, विमान दुर्घटना हुँदा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदाको जुन वस्तुस्थिति तपाईले देखिरहनु भएको छ, आगो लागि भएको अवस्था छ, हेलिकप्टर पहाडमा ठोकिएर दुर्घटना भएको भन्ने जुन जानकारी प्राप्त भएको छ र घटनास्थलको यो दृश्य, एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएपछि वरपर पुरै आगलागी भएको दृश्य जुन तपाईले देखिरहनु भएको छ। यो हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाएका थिए। 4 जना चिनिया पर्यटक स्याप्रुबेसी लगिँदै थियो, तर अकस्मात एयर डाइनेस्टीको 4 चिनिया पर्यटक छाडेर फेरि विदेशी नागरिक ल्याउने गरी जुन एयर डाइनेस्टीले आफ्नो उडान तालिका बनाएको थियो, तर बुधबार दिउँसो दुर्घटना भएको एयर डाइनेस्टीको हेलिकप्टरका क्याप्टेन र 4 चिनिया पर्यटकको मृत्यु भएको छ। दुर्घटनाको वस्तुस्थिति तपाईले हेरिरहनु भएको छ। जुन पहाडमा ठोकिएर हेलिकप्टर दुर्घटनामा परिसकेपछि दुर्घटनास्थलमा आगो लागि भएको दृश्य हामीले तपाईलाई देखाइरहेका छौँ। मृत्यु हुने क्याप्टेन अरुण मल्ल रहेका छन् भने चिनिया नागरिकमा जुताड ताङ, ताइली, जेमिङजी र इयार्ड ऊ रहेका छन्। मृत्यु हुनेमा 4 जना पुरुष र 1 जना महिला रहेको पाइएको छ। प्रत्यक्षदर्शीका अनुसार हेलिकप्टर रुखमा ठोकिएर आगो लाग्दै झरेको थियो, जुन एउटा तपाईले भिडियो देखिरहनु भएको छ। हेलिकप्टर दुर्घटनाग्रस्त अवस्थामा जुन देखिरहनु भएको छ, यो हेलिकप्टर प्रत्यक्षदर्शीका अनुसार उडान भर्दै गर्दा रुखमा ठोकिएको थियो र रुखमा ठोकिएर भुइँमा बजारिएको हेलिकप्टरमा अकस्मात आगो लागि भएको थियो। अर्थात् रुखमा ठोकिने क्रममै हेलिकप्टरमा आगो लागि भयो र आगो सहित हेलिकप्टर भुइँमा बजारिएको थियो। र जुन तपाईले स्थलगत अवस्था के थियो, दुर्घटना पछिको दृश्य के थियो, दुर्घटना स्थलमा कस्तो अवस्था देखिएको थियो, हामीले तपाईलाई यो देखाइरहेका छौँ, जहाँ दन्दन्ती आगो लागि भएको अवस्था छ। विमान जुन हेलिकप्टर एयर डाइनेस्टीको हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाएको हेलिकप्टर एउटा दुःखद दुर्घटनामा पर्यो। दुर्घटनापछि दुर्घटनास्थलमा आगो लागि भएको छ भने हेलिकप्टर छिटविच्छेद अवस्थामा भेटिएको छ। जुन हेलिकप्टरमा विदेशी नागरिकलाई उडान भराउने काम गरिरहेको एयर डाइनेस्टी हेलिकप्टरले आज चिनिया नागरिक सहित अन्य विदेशी नागरिकलाई समेत स्याप्रुबेसीको उडान भराउने उडान तालिका रहेको थियो। तर अकस्मात दिउँसो यो एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा पर्यो र दुर्घटना स्थलको दृश्य तपाईलाई हामीले देखाइरहेका छौँ, जहाँ हेलिकप्टर छेदविच्छेद अवस्थामा देखिएको छ। हेलिकप्टर रुखमा ठोकिएर झरेको हेलिकप्टर आसपासको क्षेत्रमा नै आगो लागि भएको अवस्था छ र यति बेला 5 जना चालक दलका सदस्य चालक अरुण मल्ल सहित 4 जना चिनिया पर्यटकको शव निकाल्ने काम सुरक्षाकर्मीले गरेका छन् भने घटनास्थलमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत जाँदै गरेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। जुन विमान खसिसकेपछि हेलिकप्टर दुर्घटनामा परिसकेपछि घटनास्थलमा आगो लागि भएको दृश्य र धुवाको मुस्लोसहित हेलिकप्टर छेदविच्छेद भएको जुन दृश्य, स्थलगत दृश्य छ, स्थलगत सामग्री हामीले तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। एकपटक तपाईँलाई हामी रुखमा ठोकिएर एयर डाइनेस्टीको हेलिकप्टर 4 जना चिनिया पर्यटक सहित उडान भरेको हेलिकप्टर रुखमा ठोकिएर कस्तो अवस्थामा बजारिएको थियो त, कसरी दुर्घटनामा परेको थियो त, यो दृश्य पनि देखाउँछु तपाईँलाई हामी। हेलिकप्टर छेदविच्छेद छ, हेलिकप्टर खसेको आसपासमा आगो लागि भइरहेको छ, आखिर घटनास्थलको वस्तुस्थिति के थियो त, तपाईँलाई हामी यो दृश्य पनि देखाउँछौँ। र यति बेला नेपाल सरकार जुन प्रधानमन्त्री केपी शर्मा ओलीले आकस्मिक मन्त्रीपरिषद बैठक बोलाएको अवस्था छ यति बेला, र यो बैठकपछि फेरि जाँचबुझ आयोग गठन हुन सक्छ र जाँचबुझ आयोगले प्रतिवेदन बुझाउने गरी एउटा समय पाउन सक्छ। यसपछि यो प्रतिवेदन कार्यान्वयन हुने नहुने भन्ने अर्को प्रश्न पनि तेर्सिने गरेको छ, किनकि विगतमा हवाई दुर्घटना हुने, दुर्घटनापछि जाँचबुझ आयोग बन्ने, यसको खास कारण पहिल्याएर प्रतिवेदन दिन सरकारले सुझाव दिने अनि सरकारलाई दिएको प्रतिवेदनमा जीवन गुमाउने चालकलाई मात्रै दोष लगाएर मानवीय कमजोरी मात्रै औल्याउने गरी जसरी प्रतिवेदन आइरहेको छ, यसले मात्रै नेपालको हवाई उड्डयन आकाशलाई सुरक्षित गर्न नसक्ने प्रश्न देखिएको छ। अब नेपालमा उडान भरिरहेका विमानहरूको अर्थात् नेपालमा उडान भरिरहेका हेलिकप्टर र विमानहरूको अवस्था के छ, यसलाई पूर्ण रूपमा जाँच गर्नुपर्ने परिस्थिति देखिएको छ। र सँगसँगै कतिपय उडान क्षेत्रहरू सुरक्षित छन् या असुरक्षित छन्, त्यहाँको मौसमी अवस्था के छ भन्ने पूर्व आकलनका निम्ति पूर्वाधारयुक्त तयारी थाल्नुपर्ने अर्को अवस्था देखिएको छ। र सँगसँगै नेपाली उड्डयन आकाशलाई सुरक्षित गराउनका निम्ति सरकारले विमानको अवस्था, प्राविधिक जाँचको अवस्था, सँगसँगै उडान भर्ने क्याप्टेन, चालक दलका सदस्यहरूको मनस्थिति, उनीहरूलाई दिनुपर्ने अन्य सुविधा लगायतको प्रोत्साहनको उनीहरूलाई सुरक्षित गराउने तरिकाले अब सरकारले सम्बन्धित उडान जुन कम्पनीहरू, एयर कम्पनीहरूले पनि अब यतातर्फ ध्यान दिनुपर्ने देखिएको छ। जुन एउटा नेपाली आकाशमा अर्को इतिहास बनाउने गरी एउटा दुःखद दुर्घटनाको अर्को श्रृङ्खला थपिएको छ। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनासँगै नेपाली आकाश थप असुरक्षित छ भन्ने जुन एउटा भाष्य रहेको छ, यसलाई फेरि थप बल पुग्ने देखिएको छ, किनकि एयर डाइनेस्टीको हेलिकप्टर आज दिउँसो मात्रै नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 स्थित सूर्यचौर भन्ने क्षेत्रमा दुर्घटनामा परेको छ र 5 जना चालक दलका सदस्य जुन क्याप्टेन अरुण मल्लसहित 4 जना चिनिया नागरिकको निधन भएको छ। हामीले तपाईलाई घटनास्थलको स्थलगत दृश्य देखाइरहेका छौँ, जुन दुर्घटना स्थलको दृश्य हेलिकप्टर छेद विच्छेद अवस्थामा देखिएको छ, जुन तपाईले देखिरहनु भएको छ। नेपाली आकाशमा हेलिकप्टर दुर्घटनाको रेकर्ड पनि निकै दुःखद रहेको छ। काठमाडौँबाट रसुवाको स्याफ्रुबेसी उडेको एयर डाइनेस्टीको हेलिकप्टर जुन नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 स्थित गुर्जे नजिकै दुर्घटना भएको छ। यो दुर्घटनामा 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका डीएसपी तिलक भारतीले पुष्टि गरेको अवस्था छ। चालकसहित 5 जना सवार हेलिकप्टर खराब मौसमका कारण दुर्घटनामा परेको जुन प्रारम्भिक आकलन गरिएको छ र नेपाली आकाशमा यो सँगै हेलिकप्टर दुर्घटनाको सङ्ख्या 40 पुगेको छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार 27 डिसेम्बर 1979मा लोलाङमा भिभिआइपी हेलिकप्टर दुर्घटना हुँदा मन्त्रीसहित 6 जनाले ज्यान गुमाएका थिए। जुन यो लेटाङबाट 27 डिसेम्बर 1979मा लेटाङमा भिभिआइपी सवार हेलिकप्टर दुर्घटना हुँदा 6 जनाले ज्यान गुमाएका थिए। यसपछि क्रमशः हेलिकप्टर दुर्घटना भइरहेको छ। 27 अप्रिल 1993मा हिमालयन हेलिकप्टर लेटाङमै दुर्घटना भएको थियो। यो दुर्घटनामा भने मानवीय क्षति टरेको थियो, मानवीय क्षति भएको थिएन। पहिलोपटक मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुमा दुर्घटना भएको थियो। 11 जुलाई 2023मा भएको यो दुर्घटनामा 6 जनाले ज्यान गुमाएका थिए। यसरी एकपछि अर्को गर्दै हेलिकप्टर पनि दुर्घटना भइरहेका छन्। आन्तरिक उडानतर्फ हेलिकप्टर सँगसँगै आन्तरिक उडानका विमानहरू समेत दुर्घटना भइरहँदा हाम्रो नेपाली आकाश असुरक्षित छ कि भन्ने खालको एउटा त्रास फैलिरहेको छ। जसरी ककपिटमै ब्ल्याक बक्समा रेकर्ड भएको पोखरामा भएको एउटा 72 जनाको ज्यान जाने गरी भएको भयावह दुर्घटनाको ककपिटको कुराकानीको रेकर्ड अर्थात् ब्ल्याक बक्समा गरिएको रेकर्ड जसरी चालक र सहचालक बीचको रेकर्ड बाहिरिएको थियो, यसले नेपाली उडान असुरक्षित छ, मानवीय समवेदनामा चालक र सहचालकले ध्यान दिँदैनन् कि भन्ने खालको एउटा आशंका समेत बाहिरिएको छ। यसले नेपाली उडान आकाशलाई कसरी सुरक्षित गराउने भन्ने चुनौती अब सरकारमाथि तेर्सिएको छ। अब विभिन्न विमान कम्पनी सँगसँगै नेपाल सरकारले नेपाली आकाशलाई सुरक्षित गराउनेतर्फ नेपालमा हुने विमान दुर्घटनाका घटनाहरूलाई न्यूनीकरण गर्ने गराउनेतर्फ विशेष पहल कदमी भूमिका निर्वाह गर्नुपर्ने देखिएको छ। किनकि सौर्य एयरको जहाज दुर्घटना भएको 2 साता नपुग्दै हेलिकप्टर दुर्घटना भएको यो एउटा घटनाले, एउटा दुःखद घटनाले हामीलाई अब संयमित हुँदै सुरक्षित गन्तव्यका निम्ति अब सोच्नुपर्ने, हाम्रो विभिन्न उडानको अवस्था अर्थात् विमानलाई सुरक्षित बनाउनेतर्फ ध्यान दिनुपर्ने विषयमा समेत चासो व्यक्त भइरहेको छ। के नेपाल नागरिक उड्डयन प्राधिकरण विमानको उडान र दुर्घटनाको तथ्याङ्क मात्रै सङ्कलन गर्ने निकाय हो त? अब यतातर्फ समेत प्रश्न उब्जिरहेको छ। हुन त नेपालमा अनुमति दिने अर्थात् कुनै पनि विमान कम्पनीहरूलाई उडान अनुमति दिने र उनीहरूको अवस्थाको मूल्याङ्कन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने निकाय एउटै हुँदा पनि समस्या भएको भन्दै बारम्बार प्रश्न उब्जिने गरेको छ। के अब नेपाल नागरिक उड्डयन प्राधिकरण सँगसँगै नेपालको उड्डयन क्षेत्रका सरकारी संयन्त्रहरूलाई स्वायत्त गर्दै अनुमति दिने अर्थात् नियमन गर्ने संयन्त्र छुट्टै बनाउनु पर्ने त होइन भन्ने सिराबाट समेत बहस भइरहेको छ। अर्कोतर्फ नियमन, अनुगमन र अनुमति दिने निकायलाई स्वायत्त गराउन अन्य स्वार्थका चलखेल समेत भइरहेको चर्चा समेत चलिरहेको छ। अब प्रश्न नेपाली आकाशलाई कसरी सुरक्षित गर्ने भन्नेतर्फ तेर्सिएको छ। अब प्रश्न सरकारले जुन हवाई दुर्घटनाका श्रृङ्खलाहरू बढिरहेका छन्, हेलिकप्टर र अन्य आन्तरिक उडानतर्फका विमानहरूलाई कसरी सुरक्षित बनाउने, आम यात्रुहरूलाई कसरी विश्वस्त बनाउने, अन्तर्राष्ट्रिय जगतलाई समेत कसरी विश्वस्त आश्वस्त बनाउने भन्ने प्रश्न तेर्सिएको छ। के सरकारले दुर्घटनापछि जाँचबुझ आयोग, छानबिन आयोग गठन गरेर मात्रै, यिनीहरूको प्रतिवेदन बुझेर मात्रै नेपाली उड्डयन आकाश सुरक्षित हुन सक्छ त? नेपाली हवाई आकाश सुरक्षित हुन सक्छ त? विभिन्न कोणबाट प्रश्न उब्जिरहेका छन्। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनासँगै नेपाली आकाशमा अर्को एउटा दुर्घटनाको दुःखद खबर थपिएको छ र बारम्बार पटक पटक यस्ता दुर्घटनाका घटनाहरू भइरहेका छन्। धेरै हेलिकप्टर दुर्घटना किन कि मौसमी कारणले भएको अहिलेसम्मको प्रारम्भिक तथ्याङ्कले देखाएको छ र कतिपय दुर्घटनापछिका जाँचबुझ आएका प्रतिवेदनले समेत हेलिकप्टर दुर्घटनामा भने मौसमी कारणलाई मुख्य कारक मान्दै आएका छन्, किनकि हेलिकप्टरले जुन मनसुनी प्रतिकूलतालाई झेल्दै नेपालको भौगोलिक जुन विविधतालाई ख्याल गर्दै उडान भर्नु परिरहेको छ, किनकि पर्यटक बोकेर एउटा जोखिमयुक्त उडान भर्ने काममा समेत हेलिकप्टरहरू प्रयोग हुने गरेका छन्।
हेलिकप्टरले नेपालको सौन्दर्यलाई, नेपालको प्रकृतिलाई नजिकबाट पर्यटकलाई देखाउनु पर्ने हुन्छ। पर्यटक बोकेर उडान भरेका हेलिकप्टरको उडान भने केही जोखिमयुक्त हुने जुन हुने आकलन गर्ने गरिएको छ। र जुन यो स्याप्रुबेसी उडेको एयर डाइनेस्टीको हेलिकप्टर समेत आज दुर्घटनामा परेको छ दिउँसो। यो दुर्घटनामा समेत खराब मौसमका कारण भएको हुन सक्ने प्रारम्भिक आकलन गरिएको छ। यद्यपि मन्त्री परिषदको बैठक बस्दैछ, मन्त्री परिषद बैठकपछि आवश्यक छानबिनका निम्ति संयन्त्र गठनको प्रक्रिया अगाडि बढ्न सक्छ। यसले यो हेलिकप्टर दुर्घटनाको सत्य तथ्य वास्तविकतालाई थप उजागर गर्नेछ। जुन हेलिकप्टर दुर्घटनाको कुरा गर्नुपर्दा 40वटा दुर्घटना हामीले बेहोर्नु परेको छ। नेपाली उड्डयन आकाशमा 40वटा दुर्घटना, हेलिकप्टर दुर्घटनाको तथ्याङ्क हामीले जुन बेहोर्नु परिरहेको छ भने यीमध्ये अधिकांश दुर्घटनामा भने मानवीय क्षति टरेको छ। तपाईलाई हामी जुन एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना र यसको स्थलगत वस्तुस्थिति देखाइरहेका छौँ, एउटा दुःखद दुर्घटनाको खबर हामीले पस्किनु परिरहेको छ, किनकि चालक क्याप्टेन अरुण मल्लसहित 4 जना चिनिया पर्यटकले नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 स्थित सूर्यचौरमा जीवन गुमाउनु परेको छ र 21 हवाई दुर्घटना नेपाली आकाशमा जुन भएका छन्, 61वटा हवाई दुर्घटनाको तथ्याङ्क सरकारले सङ्कलन गरेको छ। 36 आन्तरिक र 8 अन्तर्राष्ट्रिय विमान दुर्घटना हुँदा मानवीय क्षति हुने गरी 18वटा हेलिकप्टर दुर्घटना भएका छन् र पछिल्लो समय भने 2079 साल माघ 1 पछि नेपालमा मानवीय क्षति हुने गरी गत साउन 9 गते बुधबार सौर्य एयरको विमान दुर्घटना भएको थियो, जुन विमान दुर्घटनामा 18 जनाले दुःखद जीवन गुमाउनु परेको थियो। क्याप्टेन भने बाँच्न सफल भएका थिए। यसको 2 साता बित्न पाउँदा नपाउँदै फेरि अर्को एउटा एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 स्थित सूर्यचौरमा दुर्घटनामा परेको छ र यो दुर्घटनाको वस्तुस्थितिले हामीले हाम्रो उड्डयन आकाशलाई अर्थात् नेपाली आकाशलाई सुरक्षित गर्न सकेनौँ कि, चालक अर्थात् मानवीय कमजोरी सुध्रेन कि, अर्थात् हामीमाथि मनसुनी प्रतिकूलता एकदमै व्यापक छ, विभिन्न कोणबाट प्रश्न उब्जिएको छ। अब नेपालको भौगोलिक परिस्थिति र मनसुनी प्रभाव हो, अर्थात् चालकको मानवीय कमजोरीका कारण सबैभन्दा बढी दुर्घटना भइरहेको छ, अर्थात् यान्त्रिक गडबडी, जुन विमानको यान्त्रिक गडबडीका कारण दुर्घटना भइरहेको छ, यसको वास्तविकताको खोजी गर्दै, वास्तविक तथ्यको खोजी गर्दै अब हामीले सुधार थाल्नुपर्नेछ, ताकि आगामी दिनमा हेलिकप्टर लगायतका विमान दुर्घटना भएर हामीले यति मानवीय क्षति बेहोर्नु पर्यो भन्ने दुःखद खबर पस्किनु नपरोस्। नागरिकको जीवधनको रक्षाका निम्ति, नेपाली उड्डयनलाई सुरक्षित गराउनका निम्ति सरकार जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ। स्वयं विमान कम्पनी पनि आफ्नो चालक दलका सदस्य सँगसँगै यात्रुको जीवन रक्षामा जिम्मेवार बन्नुपर्छ। मानवीय क्षतिका निम्ति हेलचेक्राइ गर्ने काम नहोस्, बस सबैले यही खोजिरहेका छन्। अब नेपाली आकाशमा थपिएको एयर डाइनेस्टीको विमान दुर्घटना र 5 जनाको नुवाकोटमा निधन भएको प्रसङ्गपछि अब हामी सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी टुङ्गो लगाउन गठित कार्यदलले प्रधानमन्त्री केपी शर्मा ओलीसहित शीर्ष नेतालाई प्रतिवेदन बुझाएको प्रसङ्गतर्फ जोड्न चाहन्छौँ। कार्यदलले जुटाएको सहमतिलाई संसदको कानुन समितिले सर्वसम्मत पास गर्ने र सदनको चालु अधिवेशनबाटै विधेयक पास गर्ने विश्वास गरिएको छ। आखिर जुन विधेयक टीआरसी विधेयक टुङ्ग्याउन गठित कार्यदलले के कस्ता विषयमा सहमति जुटाएको छ त? कुन प्रकृतिको प्रतिवेदन प्रधानमन्त्री सहितका शीर्ष दलहरूलाई बुझाइएको छ त? अबका क्रममा कार्यदल सदस्य समेत रहेका गृहमन्त्री रमेश लेखकको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
सम्वत 2080 साल वैशाख 5 गतेदेखि छलफलमा रहेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा आवश्यक छलफल गरी निष्कर्षमा पुर्याउनका लागि सहजीकरण गर्न गठन भएको समितिले विभिन्न बैठकहरू गरी हामीले यो विधेयकमा छलफल गर्न बाँकी रहेका विषयहरूमा छलफल गरी टुङ्गोमा पुर्याएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यू दुवैजना तीनजना नेताहरूले हामी तीनजनालाई यसबारेमा छलफल गरेर निष्कर्षमा पुर्याउनका लागि संयन्त्र बनाउनु भएको थियो। उक्त संयन्त्रमा म रमेश लेखक, माननीय महेश कुमार बर्तौला, नेपाल कम्युनिस्ट पार्टी एमालेका मुख्य सचेतक र माननीय जनार्दन शर्मा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता, हामी तीनजना यसमा संलग्न रहेका थियौँ। हामीले यस बारेमा विभिन्न बैठकहरू गऱ्यौँ। 6वटा बैठकमा हामीले औपचारिक रूपले छलफल गऱ्यौँ र अन्य अनौपचारिक पनि निकै छलफलहरू भए। पहिलो बैठक 2081 असार 16 गते, दोस्रो बैठक 2081 असार श्रावण 8 गते, त्यसै अनुसार तेस्रो बैठक श्रावण 9 गते, श्रावण चौथो 11 गते, पाँचौँ 14 गते र छठौँ बैठक 17 गते हामीले औपचारिक रूपले बैठक गऱ्यौँ। र चारवटा विषय जुन सङ्घीय संसदको समितिमा विचाराधीन रहेको विधेयकमा थप छलफल गर्नका लागि चारवटा विषयहरू बाँकी रहेका थिए, जसमा मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषाको विषय एउटा थियो, मेलमिलापका लागि स्वतन्त्र सहमति हुन नसकेका घटनाका सम्बन्धमा के गर्ने भन्ने विषय अर्को थियो, सशस्त्र द्वन्द्वमा जोडिएका तथा प्रभावित व्यक्तिहरू र मृत्यु भएका घाइते तथा अपाङ्ग भएका सुरक्षाकर्मी वा निजका परिवारहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषय थियो र सङ्क्रमणकालीन न्यायको भावना अनुसार घटी सजाय माग दाबी गर्दा के के गर्ने भन्ने विषयहरू थिए। यी चारवटै विषयमा हामीले छलफल गरेर हामी निष्कर्षमा पुगेका छौँ। र सम्मान्य प्रधानमन्त्रीज्यू र आदरणीय नेताज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले एउटा ऐतिहासिक उपलब्धि सबै दलहरू मिलेर प्राप्त भएको छ भन्ने हामीलाई लागिराखेको छ। किनभने धेरै लामो समयदेखि हामीले सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गऱ्यौँ। सशस्त्र द्वन्द्व शान्तिमा रूपान्तरण भइसकेपछि मुलुकले धेरै महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त गर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, समावेशी चरित्रको समाज र राज्य निर्माण गर्ने विषय र तदनुरूपको संविधान प्राप्त गरेर संविधानको सफल कार्यान्वयन समेत भएर दुई दुईवटा निर्वाचन सम्पन्न भएको स्थिति छ भने आर्थिक सामाजिक रूपान्तरणको सवालमा पनि मुलुक निकै अगाडि बढेको अवस्था छ। तर सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू, द्वन्द्वका बेलाका घटनाहरूलाई सम्बोधन गर्ने र खास गरेर यो विधेयकलाई पीडित मैत्री बनाएर यसलाई सम्बोधन गरेर सङ्क्रमणकालीन न्यायसँग जोडिएका विषयहरूलाई, बाँकी रहेका विषयलाई सम्बोधन गर्ने यो कार्य लामो समयदेखि हाम्रा बीचमा छलफलमा थियो, हामी टुङ्गोमा पुर्याउन सकेका थिएनौँ र आज यसले एउटा राम्रो ब्रेक थ्रु प्राप्त गरेको छ। र अब हामी सङ्क्रमणकालीन न्यायका बाँकी रहेका विषयलाई सम्बोधन गरेर शान्ति प्रक्रियालाई हामी सहज रूपले टुङ्गोमा पुर्याउन सक्ने आत्मविश्वासका साथ हामीले यहाँनिर यो कार्य गरेका छौँ। यसमा म विस्तृत रूपले अहिले यहाँ प्रवेश गर्दिनँ, खालि के मात्रै निवेदन गर्न चाहन्छु भने यी बाँकी रहेका चारवटै जुन विषयहरू थिए र त्योसँग सम्बद्ध जुन विषयहरू थिए यसलाई पीडितहरूलाई केन्द्रमा राखेर पीडित मैत्री बनाउने, सम्मानित सर्वोच्च अदालतले यसभन्दा पहिला यस विषयमा दिएको फैसलालाई हृदयङ्गम गरेर त्यस अनुकूल हुने र राष्ट्रिय हाम्रो फौजदारी कानुनका आधारभूत मान्यताहरू र अन्तर्राष्ट्रिय स्तरमा पनि सङ्क्रमणकालीन न्यायका बारेमा अवलम्बन गरिएका मापदण्डहरू, मान्यताहरूलाई समेत दृष्टिगत गरेर हामी निष्कर्षमा पुगेका छौँ। र यो निष्कर्षले यो विधेयक अब अत्यन्त राम्रो विधेयक ऐनका रूपमा, कानुनका रूपमा हामी प्राप्त गर्नेछौँ र यसले शान्ति प्रक्रियाको बाँकी काम र सङ्क्रमणकालीन न्यायको बाँकी रहेको कामलाई आगामी दिनमा हामी चाँडै सम्बोधन गर्न सक्नेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। म यसमा हामी तीनजना बाहेक पनि धेरै साथीहरूले यसमा सहयोग गर्नुभएको छ। माननीय कानुन मन्त्रीजीले समय दिनुभएको छ, कानुन मन्त्रालयका सचिव लगायतका पदाधिकारी साथीहरू हुनुहुन्छ, महान्यायाधिवक्ता मान्यजीले यसमा पर्याप्त छलफलमा सहयोग दिनुभएको छ र त्यसका सँगसँगै सम्बन्धित समिति सङ्घीय संसदको न्याय कानुन तथा मानवाधिकार समितिको मान्य सभापतिजी, अरू पनि हामीले मान्य टिआरसीको सचिवजी र अरू पनि।
यो त्यो कार्यदलले सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक टुङ्ग्याउँदै प्रधानमन्त्री सहितका शीर्ष दललाई हस्तान्तरण गरेको विषयमा जानकारी गराउँदै कार्यदल सदस्य एवं गृहमन्त्री रमेश लेखक। हामी कार्यदलको प्रतिवेदन बुझ्दै प्रधानमन्त्री सहितका शीर्ष नेताहरूले कस्तो अभिव्यक्ति दिए त यो प्रसङ्गलाई एकैछिनपछि जोड्नेछौँ। अहिले भने हामी नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले के के निर्णय गरेको छ, बैठकमा के के छलफल भयो त, बैठकको प्रत्यक्ष प्रसारणतर्फ जोड्न चाहन्छौँ। जुन यो काङ्ग्रेसको जुन केन्द्रीय समिति बैठकले के के निर्णय गरेको छ, बैठकमा कुन कुन एजेन्डामा छलफल भएको थियो, यसको प्रसङ्ग तपाईँलाई हामी केही समयपछि जोड्नेछौँ। अहिलेलाई भने प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने सहमति नेपालको शान्ति प्रक्रियाका निम्ति मात्रै नभएर विश्व जगतकै निम्ति एउटा टर्निङ पोइन्ट भएको बताएका छन्। अब हिंसा दोहोरिने वातावरण नबन्ने जिकिर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आखिर के के बोले त, अब यो जोड्न चाहन्छौँ।
एउटा कोसे ढुङ्गाको रूपमा हामीले सफलता प्राप्त गरेका छौँ। अब हामीलाई कानुनको हिसाबले शान्ति प्रक्रियाको अन्तिम किस्ता बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कामलाई अन्तिम रूप दिन कानुनी कुनै अन्यल छैन, दुविधा छैन। अब यसलाई संसदको समितिले, मैले विश्वास लिएको छु, सर्वसम्मतिले पारित गरेर पठाउँछ र पूर्ण हाउसले पनि यसलाई यसै सदनमा नै हामी पास गर्छौँ। यसमा प्रतीक्षा गर्नुपर्ने कुनै कारण छैन, यसै अधिवेशनमा हामी पास गर्छौँ। यसलाई काफी छलफल भइसकेको छ, समिति नै छलफल गर्ने ठाउँ हो। खासमा समितिमा कतिपय कुराहरू नमिल्दा हामीले विभिन्न विधिहरू प्रयोग गरेर त्यस सम्बन्धी प्रयासहरू अगाडि बढाउँदै आयौँ र यो अन्तिममा गएर एउटा कार्यदल बनायौँ हामीले र कार्यदलले के के कुरा अन्तर्निहित छन् यसमा भन्ने कुरा त अहिले पढिएको छैन, तर पनि हामीलाई थाहा छ, किनभने कार्यदलले हामीहरूसँग पनि परामर्श सँगसँगै गरेर नै यो तयार गरे हो। त्यसकारण यसमा अब पार्टीहरूको सहमति जुट्छ कि जुट्दैन भन्ने समस्या छैन, किनभने यो परामर्श गर्दै नै साथीहरूले तयार गर्नुभएको छ यो। त्यसकारण यो पार्टीहरूको सहमति छ, अर्थात् दलका सांसदहरूको सहमति छ यसमा। यसमा काफी अन्तर्क्रियाहरू, पर्याप्त अन्तर्क्रियाहरू भएको छ र यसमा मुख्य रूपमा चाहिँ हामीले थालेको शान्ति प्रक्रिया र त्यसको अन्तिम किस्ताको रूपमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कार्य अगाडि बढाउन कानुनलाई संशोधन गर्नै पर्ने अवस्था थियो। यस सम्बन्धी कानुन 2071लाई ऐनलाई संशोधन गर्नै पर्ने अवस्था थियो। त्यो संशोधन नगर्दा पीडित मैत्री हुन सकेन भन्ने कुरा र त्यस ऐनले हामीलाई अगाडि बढाउन सकेन भन्ने कुराको अनुभूति पश्चात नै यो संशोधन ऐन आएको थियो। अहिले अब एउटा पीडादायक विगतबाट त हामी गुज्रियौँ, त्यसै कारण त्यसको समाधान गर्नु पर्यो। हामीले देशमा द्वन्द्व भयो, हिंसात्मक द्वन्द्व भयो, त्यसले देशलाई नै ठुलो पीडा पनि दियो। त्यसका सकारात्मक पक्षहरू पनि कतै होला, तर त्यो व्यवस्थापन गर्नै पर्ने, त्यसलाई शान्ति प्रक्रियामा लानै पर्ने र त्यसलाई शान्तिमा रूपान्तरण गर्नुपर्ने अवस्था पर्यो। त्यसैको सन्दर्भमा हामीले अरू कुराहरू टुङ्ग्यायौँ। एक ढङ्गले भन्ने हो भने 63 सालको सुरुबाटै युद्ध विराम मात्रै होइन कि युद्धको अन्त्य, हिंसाको अन्त्य भनेर घोषणा गरिसकेपछि र अझ त्यस कुरालाई अस्वीकार गरेर अलग भएका समूहहरूका पनि हिंसाका विचार र हिंसाका अभ्यासहरू तिनीहरूलाई पनि हामीले सहमति वार्ताको माध्यमबाट सहमतिमा ल्याइसकेपछि पुरानै शान्ति प्रक्रियाको चाहिँ अवशेष फेरि बाँकी रहनु उचित हुँदैन थियो। त्यसै कारण हामीले यस अघि पनि प्रयास गरेकै हौँ र त्यही प्रयासको सिलसिलामै यति बेला पनि प्रयासलाई अगाडि बढाएका छौँ। अब कहिले कहिले राजनीतिमा शङ्का आशंका आदि कुराहरू हुनु एउटा कुरा हो, तर म के ठान्छु भने शान्ति हामी सबैको चाहना हो र यस प्रक्रियालाई, यो सत्य निरूपण तथा मेलमिलापको अन्तिम प्रक्रियालाई हाम्रा केही कुराहरू थिए, जस्तो यो अन्तर्राष्ट्रिय कम्युनिटीका लागि पनि विश्व समुदायले पनि यसलाई स्वीकार्ने मात्रै होइन कि एउटा नमुनाको रूपमा बुझोस्, त्यस उचाइबाट यसलाई लैजाउँ। हाम्रो सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ, त्यस फैसलालाई हामी पूर्ण सम्मान गर्दै अगाडि जाउँ। पीडित मैत्री बनाउँ कि पीडितलाई दबाब दिइएको छैन, पीडितलाई पीडा थपेर या दबाएर कुनै कुरा गरिएको छैन भन्ने कुराको प्रत्याभूति गरौँ। जस्ता कुराहरूलाई ध्यानमा राखेर, सबै पक्षहरूलाई ध्यानमा राखेर अन्तिम रूपमा द्वन्द्वका अवशेषहरूलाई पनि समाप्त पार्ने र फेरि भविष्यमा यस्तो द्वन्द्व नहोस् भन्नका लागि अहिले यो ऐन बनेको छ। र यो ऐन बनेको ऐन बन्नका लागि बनेको होइन, यो कार्यान्वयनका लागि बनेको हो। त्यसर्थ हामी यसलाई अब तुरुन्तै संशोधनलाई पारित गर्छौँ र यसलाई कार्यान्वयनमा लैजान्छौँ। त्यसका लागि गर्नुपर्ने अन्य कामहरू हामी आयोगहरूको गठन, पुनर्गठन, निर्माण के के गर्नुपर्छ ती कुराहरूलाई तत्काल फेरि परामर्श र सहमतिका साथ नै यी कुराहरूलाई पनि अगाडि बढाइनेछ। र यी कुराहरूलाई मुख्य रूपमा कानुन पास गर्दा हामी सबैको भूमिकाको आवश्यकता छ नै, तर कानुन पास गरेपछि अब संसदीय र संयुक्त भूमिका सिद्धियो भन्ने चाहिँ हुँदैन। त्यसपछिको कार्यान्वयनको झन् जटिल परिस्थिति आउँछ, त्यसमा हामी सबैको सहकार्य र सहमतिका साथ अगाडि बढ्ने त्यो कुरा पनि आवश्यक हुन्छ। र मैले ठानेको छु यो नेपाल नेपालीका लागि, हामी सबैका लागि उत्तिकै आवश्यक भएको हुनाले यसलाई हामी अगाडि सहकार्यका साथ, सहमतिका साथ नै बढाउँछौँ र बिना विलम्ब बढाउँछौँ। यसमा विलम्ब गर्नु उचित हुँदै हुँदैन। यो धेरै वर्ष भइसक्यो। जसले परिपूर्ण प्राप्त गर्ने हो, जसले जे प्राप्त गर्ने हो त्यो प्राप्त गर्ने र हरेक व्यक्ति कमसेकम सेटिस्फाइड छ।
यो थियो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिवेदन बुझ्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अब विधेयकलाई यथाशक्य छिटो अगाडि बढाउने र शान्ति प्रक्रियालाई पूर्णता दिने विषयमा राखेको अभिव्यक्ति। यति बेला नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकले के के निर्णय गर्यो, बैठकमा के के छलफल भयो त? अब तपाईँलाई हामी नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकको निर्णय सम्बन्धी प्रसङ्ग जोड्न प्रत्यक्ष प्रसारणतर्फ जोड्दैछौँ।
विषयमा पनि यो छलफल प्रस्ताव आएको छ। त्यस्तै गरेर विदेश स्थित जनसम्पर्क समितिहरू जो नेपाली काङ्ग्रेससँग आबद्ध जनसम्पर्क समितिहरू छन्, ती समितिका सन्दर्भमा पनि कसरी त्यसलाई चाहिँ विधान अनुकूल पनि र त्यहाँको व्यवहारिकतालाई मध्यनजर राखेर के गर्न सकिन्छ भन्ने विषय पनि यो छलफलको विषय छ। त्यस्तै गरेर नियमावली संशोधन, विभिन्न जुन पार्टीको विधानअनुसारको नियमावलीहरू छ त्यसमा आवश्यक संशोधनका प्रस्तावहरू पनि आज छलफलको लागि प्रवेश गरेका छ। त्यस्तै गरेर जनप्रतिनिधिहरू जो स्थानीय वडादेखि केन्द्रसम्म पार्टीको टिकटमा जितेर विभिन्न जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरूको लागि कार्य सम्पादन निर्देशिका पार्टीको तर्फबाट निर्वाचित भएर जिम्मेवारी लिइसकेपछि उहाँहरूले चाहिँ राम्रो काम र पार्टीको अपेक्षा अनुसार जनता र देशप्रति समर्पित भएर काम गर्ने सन्दर्भमा एउटा निर्देशिका प्रस्तावित भएको छ। त्यस सम्बन्धमा पनि छलफल हुन्छ। त्यस्तै गरेर समसामयिक राजनीति र अन्य गतिविधिका सन्दर्भमा पनि छलफल हुन्छ। यसरी 11वटा विषयवस्तुमा भोलिदेखि निरन्तर छलफल भएर केही दिनमा हामी निष्कर्षमा पुग्छौँ। त्यस्तै गरेर आज यो नुवाकोट जिल्लाकै सूर्यचौरमा जुन एयर डाइनेस्टी हेलिकप्टर दुर्घटनामा पर्यो, चिनिया नागरिकहरू 4 जना र पाइलट समेत त्यहाँ दुर्घटनामा परेको जुन दुःखद खबर आएको छ, यस सम्बन्धमा पनि पार्टीले अहिले विज्ञप्ति पनि आउँछ, दुःख प्रकट पार्टीले गरेको छ र यसको मृतकप्रति श्रद्धाञ्जली र परिवारप्रति समवेदना प्रकट गरेका छ र यसको चाहिँ यथार्थ छानबिनका कुराहरू पनि का सम्बन्धमा पनि यो भएको छ। त्यस्तै गरेर चाहिँ यो बङ्गलादेशमा भएको जुन राजनैतिक घटनाक्रम छ त्यस सम्बन्धमा पनि छलफल भएको छ। त्यस विषयमा पनि हामी एउटा हाम्रो दृष्टिकोण चाँडै आउँछ। यिनै विषयवस्तु हो।
यो थियो डाक्टर प्रकाश शरण महतले नेपाली काङ्ग्रेसको बैठक र नेपाली काङ्ग्रेसको बैठकमा प्रवेश पाएका विषयवस्तु र सँगसँगै आज दिउँसो मात्रै एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटमा दुर्घटना हुँदा चालक सहित 4 जना चिनिया नागरिकको मृत्युको विषयमा जुन एउटा निधन भएको विषयमा सरकारले आवश्यक संयन्त्र मार्फत सत्य तथ्य बाहिर ल्याउन काङ्ग्रेसले गरेको आह्वानको विषयमा जानकारी गराउँदै थिए डाक्टर प्रकाश शरण महत। अब हामी तपाईलाई टीआरसी संक्रमणकालीन न्याय सम्बन्धी विधेयक बुझ्दै गर्दा शीर्ष नेताहरूले के के बोले र यो शान्ति प्रक्रियालाई पूर्णता दिने विषयमा उनीहरूको धारणा के छ भन्ने विषय जोड्दैछौँ। काङ्ग्रेस सभापति सत्तारूढ दलका नेता समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले टीआरसीमा भएको सहमतिले शान्ति प्रक्रियाका बाँकी क्रम टुङ्ग्याएर विश्वलाई नै अनुकरणीय उदाहरण प्रस्तुत गर्ने बताएका छन्। अबको क्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको यो अभिव्यक्ति।
विभिन्न पार्टीका नेताजीहरू, प्रधानमन्त्रीजी, पूर्व प्रधानमन्त्रीजी लगायत सबै पार्टीका साथीहरू, यो अहिले यो कार्यदलले अत्यन्तै मिहिनेत गरेर यो नेपाललाई चाहिँ एउटा युनिक किसिमको आफैले नै नेपालको चाहिँ नि जो इन्सर्जेन्सी जसलाई भनिन्छ, भन्ने गरिन्छ, त्यो चाहिँ नि किसिमको चाहिँ नि जो त्यसलाई त्यसको चाहिँ नि समाधान गर्नका लागि जो प्रतिवेदन मिहिनेत गरेर ल्याउनुहुन्छ, त्यसको लागि उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, नेपालले चाहिँ यसलाई चाहिँ अब हामीले टुङ्गोमा पुर्याएको खण्डमा संसारमा नै यो चाहिँ अत्यन्तै यो विश्वका लागि पनि एउटा चाहिँ अनुकरणीय हुनेछ र यसले अझ चाहिँ नेपालको चाहिँ जो चाहिँ यसलाई पूर्ण रूपमा हामीले सक्यौँ भनेदेखिलाई नेपाललाई चाहिँ नि एउटा अनुकरणीय रूपमा अरू देशमा विश्वास लिएको छु मैले। यो काममा सबैलाई सफलता मिलोस् भन्ने हार्दिक कामना गर्छु। धन्यवाद। जय नेपाल।
हो, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने जस्तै वर्षौं वर्ष गिजोलिएको सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक टुङ्गोमा पुग्नु एउटा सकारात्मक काम हो। यो विधेयक टुङ्गोमा पुग्दै गर्दा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टीआरसीमा भएको सहमति नेताहरूका लागि मात्रै नभई सिङ्गो देश र जनताका लागि खुसीको विषय भएको बताएका छन्। प्रधानमन्त्री ओली सरकारले सकारात्मक कामको थालनी गरेको भन्दै खुसी समेत साटेका छन्। अबको क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 71लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा अहिले कार्यदलले एउटा समझदारीका साथ प्रतिवेदन बुझाएको छ। म कार्यदललाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। लामो समयदेखि छलफलमा रहेको, सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको यो विषय अहिले जुन मेहनत र स्पिरिटका साथ कार्यदलले अहिले भर्खरै माननीय गृहमन्त्री रमेश लेखकजीले भने जस्तो अरूहरूको पनि सहयोग लिएर धेरै छलफल गरेर पीडित मैत्री बनाउने कोसिस त हाम्रो पहिलेदेखि नै थियो, बनाउँदै यसलाई एउटा निष्कर्षमा पुर्याइएको छ। यो हामी सबैको निम्ति, राजनैतिक नेतृत्वको निम्ति मात्रै होइन, समग्र नेपाली जनताको लागि जो शान्ति, स्थिरता र समृद्धिको पक्षमा छन् ती सबैको निम्ति खुसीको कुरा हो। नयाँ सरकार गठन भएपछिको मैले यसलाई एउटा राम्रो काम भन्ने ठान्छु र म सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु यो कामका निम्ति। र मलाई
सुनिहाल्नुभयो। निवर्तमान प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गोमा पुग्ने विषय मात्रै होइन, सुशासनको अभियान, जनतालाई खुसी र सुखी बनाउने अभियान अनि देशलाई समृद्ध बनाउँदै विकासमा फड्को मार्ने अभियानमा सँगसँगै देशलाई सबल र सक्षम बनाउने एउटा अन्तर्राष्ट्रिय कूटनीतिको पहलमा समेत दलहरू एक ठाउँमा उभिन सक्नुपर्छ। जनताले असुरक्षित भएर बाँच्ने होइन, जनताले खुसी र सुखी भएर बाँच्ने आधार तय गर्न सबै जिम्मेवार र गम्भीर भएर लागौँ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।